नमस्कार दर्शक तथा श्रोता महानुभावहरू, म मोहन तामाङ। तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज भने तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ जनगुनासो युट्युब च्यानलबाट तपाईँले एकसाथ प्रसारण हुने कार्यक्रम हो यो पालिका विशेष गतिविधि। पालिका विशेष गतिविधिमा आज हामी छैटौँ अङ्कमा आइपुगेका छौँ र छैटौँ अङ्कमा आइरहँदाखेरि षडानन्द नगरपालिकाले गएका हप्तामा के के कार्यक्रमहरू गर्यो भनेर विशेष रूपमा हामीले चर्चा र गतिविधिहरू प्रकाशन गर्ने गरिरहेका छौँ। र यो हप्ता नगरपालिकाले सबैभन्दा महत्त्वपूर्ण आर्थिक वर्ष 2082-83 को लागि बजेट विनियोजन र 11औं नगरसभा सम्पन्न गरेको छ। नगरसभामा के कस्ता कार्यक्रम तथा नीतिहरू बने र के कस्ता शीर्षकमा अथवा कुन कुन क्षेत्रमा कति बजेटहरू विनियोजन भए भन्ने विषयमा हामीले समग्र रूपमा यो कार्यक्रममा आज हामीले जानकारी राख्ने प्रयास गरेका छौँ। र नगरसभा 10 गते सम्पन्न हुँदाखेरि प्रस्तुत भएका नीति तथा कार्यक्रम र बजेटमाथि भएका छलफलहरू आज हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। र हामी आज षडानन्द नगरपालिकाको 11औं नगरसभाबाट भएको नीति तथा कार्यक्रम र बजेटको विषयमा हामी विशेष रूपमा यहाँ यो कार्यक्रममा छलफल गर्नेछौँ।
षडानन्द नगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 का लागि 11औं नगरसभा सम्पन्न गरेको छ। पालिकाले असार 10 गते मंगलबार दिङ्ला बजारमा आफ्नो 11औं नगरसभा सम्पन्न गरेको हो। सभामा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासले प्रस्तुत गर्नुभएको थियो।
सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। आजको यो महत्त्वपूर्ण अवसरमा षडानन्द नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न पाउँदा मैले गौरवको अनुभूति गरिरहेको छु। यो केवल योजना र कार्यक्रमहरूको विवरण मात्र होइन, हाम्रो नगरप्रतिको जिम्मेवारी, हाम्रो भविष्यप्रतिको दृष्टिकोण र जनअपेक्षाप्रतिको प्रतिबद्धताको दस्तावेज पनि हो। हामी जनप्रतिनिधिहरू जनताको सेवामा समर्पित भएर कार्यरत छौँ। अघिल्ला आर्थिक वर्षहरूमा सञ्चालित योजनाहरूको सफलता तपाईँहरूको सक्रिय सहभागिता, सुझबुझयुक्त सल्लाह र अमूल्य समर्थनले सम्भव भएको हो। यसपटक पनि तपाईँहरूको त्यही भरोसा, सहयोग र समर्पणको अपेक्षासहित हामी नयाँ सङ्कल्प लिएर आएका छौँ।
नगर विकासका मूल आधार गुणस्तर शिक्षा आधुनिक शैक्षिक पूर्वाधार भन्ने नाराका साथ यसपटक शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम निर्माण गरिएको छ। पालिकाले कृषि, पर्यटन र पूर्वाधार क्षेत्रलाई समेत विशेष प्राथमिकतामा राख्दै रुद्राक्षको राजधानी समृद्ध नगरौँ भन्ने नारालाई आत्मसात गर्दै एक पालिका एक उत्पादन कार्यक्रम अन्तर्गत कफी खेतीलाई प्रवर्धन गर्ने योजना अघि सारेको छ।
कफी र सुन्तला खेतीलाई विस्तार गरी व्यवसायीकरण गर्न विशेष जोड दिइनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमसँगको समन्वय र सहकार्यमा सुन्तला अलैँची खेतीको व्यवसायीकरण, प्रवर्धन, भण्डारण, प्रशोधन र बजारीकरण गरिनेछ। एक पालिका एक उत्पादन कार्यक्रमको रूपमा कफी खेतीलाई जोड दिँदै यसै आब 2082-83 देखि यस नगरपालिकामा गरिबी निवारणको लागि प्राङ्गारिक कफी खेती कार्यक्रमको लागि पर्याप्त बजेट विनियोजन गरिएको छ। कफी खेतीलाई विस्तार गरी व्यापक बनाउने र कफी खेतीप्रति विशेष गरेर विदेशबाट फर्केका युवा तथा बेरोजगार युवाहरूको आकर्षण बढाउन र दिगो आय आर्जनको मूल आधारको रूपमा विकास गर्न स्पष्ट नीति लिइनेछ। यस पालिकाभित्रका स्थानीय बाली विविधता संरक्षण, उपयोग र प्रवर्धन गर्न सामुदायिक बिउ ब्याङ्क स्थापना गरिनेछ। स्थानीय रैथाने बालीहरूको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न किसानहरूलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। किसानहरूले उत्पादन गरेको वस्तुहरू स्थानीय स्तरमा उचित मूल्यमा बिक्री तथा बजारीको निमित्त नेपाल खाद्य संस्थान र यस पालिकाबीच सम्झौता सम्पन्न भएको छ। स्थानीय स्तरमा सङ्कलन तथा बिक्री केन्द्र, कोसेली घरको स्थापना गर्न निजी लगानीकर्तालाई समेत प्रोत्साहन गरिनेछ।
कृषि तथा पर्यटन क्षेत्रसँग जोडिएका सम्भावनालाई उपयोग गर्दै यस पालिकाले कफी खेतीलाई विशेष जोड दिएको छ। त्यस्तै भौतिक पूर्वाधारको विकासका लागि यातायात पूर्वाधार आर्थिक रूपान्तरणको आधार भन्ने नारालाई आत्मसात गर्दै नगरको केन्द्रदेखि वडा केन्द्रसम्म जोड्ने मुख्य सडकलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनाइएको छ।
यातायात पूर्वाधार आर्थिक रूपान्तरणको आधार भन्ने भनाइलाई आत्मसात गर्दै सतिहाटदेखि दिङ्ला सडक कालोपत्रे गर्ने योजनालाई नगरको गौरव योजनाको रूपमा अगाडि बढाई आबा 81-82मा 7 किलोमिटर कालोपत्रेको योजनाको काम सम्पन्न भइसकेको छ। यस योजनालाई पुरा गर्न सङ्घ र प्रदेश सरकारसँग आवश्यक बजेट व्यवस्थापनको लागि पहल गरिनेछ। दिङ्ला, चिउरीबोटे, ल्याङ, सोमबारे, कुदाकाउले सडक बाह्रै मास यातायात सञ्चालन हुने गरी सडक स्तरोन्नति गरिनेछ। उक्त सडकलाई बहुवर्षीय योजनामा समावेश गरिएको छ। सो सडकको लागि पर्याप्त बजेट विनियोजन गरिएको छ। दिङ्ला सालबटे आलुबटे झ्याउपोखरी सडक स्तरोन्नतिको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। सालमा आपटारी बडरे कार्तिके सडकको स्तरोन्नति गरी बाह्रै महिना चल्ने बनाउनको लागि बजेटको व्यवस्थापन गरिएको छ। दिङ्ला सत्तल बिहिबारे घारा सडकको स्तरोन्नति गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जोशी डाँडा तुर्के सडक स्तरोन्नति गर्न बजेट विनियोजन गरिएको छ। त्यसैगरी षडानन्द नगरपालिका वडा नम्बर 9 मा रहेको पवित्र धार्मिक स्थल पखुवाधाम जाने सडक खण्डको गोले गहिरो पखुवाधाम देउराली भिरथाप्ला सडक स्तरोन्नति गरिनेछ, सोको लागि बजेट विनियोजन गरिएको छ। डुम्री भन्ज्याङ बडरे सडक स्तरोन्नति गर्न बजेट व्यवस्था गरिएको छ। कुदाकाउले खाटतम्सा काभ्रे दिङ्ला सैलुङ इट्ठापट्टि हुँदै नकुवा खोला सडकको स्तरोन्नतिको लागि आवश्यक बजेटको व्यवस्थापन गरिएको छ। हिलाली मार्ग अन्तर्गत कार्तिके पुल बालुवाबेसी मधुवा 40 तामुटो साल्पा फेरि सडकको लागि आवश्यक पहल गरिनेछ। भिरथप्ला बोया बिहिबारे पिटिङ सडकको डिपिआर गर्न बजेटको व्यवस्था गरिएको छ। दिङ्ला सत्तल बिहिबारे हुँदै घारासम्म हिले भन्ज्याङ जोड्ने र्याप सडकको डिपिआर सम्पन्न भइसकेको छ। उक्त सडकको कालोपत्र गर्न आवश्यक पहल गरिनेछ। 14वटै वडा केन्द्रबाट नगर केन्द्र जोड्ने बाटो बाहिर 12 महिना सुरक्षित र सहजतापूर्वक सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। वडाभित्र रहेका कृषि सडकहरूलाई प्राथमिकताको आधारमा स्तरोन्नति गरिनेछ। दिङ्ला भोजपुर सडक कालोपत्र योजना कार्यान्वयन देखिएको ढिलासुस्तीलाई हटाउन आवश्यक पहल गरिनेछ। कोशी प्रदेश सरकार समक्ष यस पालिकाको प्रतिनिधिमण्डल समेत गई बजेट व्यवस्थापन लगायतका विषयमा छलफल गरी योजना कार्यान्वयन तीव्रताका साथ दिन समन्वय र सहजीकरण गरिनेछ। निर्माणाधीन बडा क्षेत्रदेखि लेगुवा तुर्के कार्तिक घाट हुँदै बुमलीघाट जोड्ने अरुण कोरिडोर सडकलाई विस्तार गर्नको लागि प्रदेश र सङ्घ सरकारसँग विशेष पहल गरिनेछ। दिङ्ला बजार र आसपासका क्षेत्रलाई व्यवस्थित बनाउन सङ्घन सहरी विकास आयोजनाबाट स्वीकृत भई निर्माणाधीन सडक पिच र भवन निर्माण कार्य सम्पन्न गर्न आवश्यक पहल र सहजीकरण गरी आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्न पहल गरिनेछ। दिङ्ला बजार, बोया बिहिबारे, सोमबारे, कुदाकाउले, कार्तिके पुल लगायतका सबै बजारहरूमा क्रमशः ढलान तथा स्ट्रिट लाइट सडक बत्तीको लागि आवश्यक व्यवस्था गर्न पहल गरिनेछ।
नगरसभाका सदस्यहरूले पनि प्रस्तुत नीति तथा कार्यक्रममाथि आफ्ना धारणा र सुझाव व्यक्त गरेका थिए।
हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम स्वाभाविक रूपले सिङ्गो नगरको समृद्धि विकासमा यी प्रस्तुत नीति तथा कार्यक्रमले सहज रूपमा टेवा पुग्ने कुरामा म विश्वस्त छु र नीति कार्यक्रम नीतिले मात्रै सीमित हुँदैन, बजेट सोही अनुसार आउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र प्रस्तुत नीति तथा कार्यक्रममाथि म आफ्नो विचारहरू राख्न चाहन्छु। यो प्रस्तुत नीति तथा नीति कार्यक्रममा सार्वजनिक सेवा सुविधा, सेवा सम्बन्धी, सेवा प्रवाह सम्बन्धी भनेर हामीले बुँदा राखेका छौँ। हामीले हाम्रा नगरपालिकाले प्रदान गर्ने सेवा प्रवाहमा चुस्त दुरुस्त छ कि छैन भन्ने कुरामा जनतालाई सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक सुनवाई नगरपालिकाले किन राखेन र विगतका सार्वजनिक भएका गतिविधिहरूको हामी जनप्रतिनिधि तथा स्थानीय नगरवासीले थाहा पाउनुपर्छ कि पर्दैन, यो महत्त्वपूर्ण कुरा हो। यसो हुँदाखेरि यो सार्वजनिक सुनवाई र सेवा प्रवाहको सम्बन्धमा यो कुरा अत्यन्त उठेको छ। यसलाई नगरपालिकाले जिम्मेवारपूर्ण ढङ्गले यो सार्वजनिक सुनवाई राख्नुपर्छ र यो नीतिमा पनि लेखिएको छ, यसलाई जोरदार माग गर्न चाहन्छु। त्यसै गरी अब यो बुँदागत रूपमै जाउँ। शिक्षा सम्बन्धी नीतिमा धेरै कुराहरू समावेश भएका छन्। हामीले एउटा मलाई लागेको चाहिँ प्रस्तुत नीति कार्यक्रममाथि यो शिक्षा विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी मिलानको कुरा हामीले किन उठाउन सकिनौँ? यो महत्त्वपूर्ण विधा छ। हामीले किन डरायौँ कि या स्थानीय निकाय हामी जनप्रतिनिधि डरायौँ कि यो विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी मिलानको कुरा चाहिँ राख्नुपर्ने, नीतिगत रूपमा राख्नुपर्ने मैले देखेको छु। किनकि विद्यार्थी सङ्ख्या कुनैमा 10-15 छ, त्यहाँ 3-4 जना स्थायी नियुक्तिका टिचरहरू भएको पनि यहाँ हाम्रै नगरपालिकामा देखिएको छ। त्यसो हुनाले विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दीको कुराहरू यहाँ नीतिगत रूपमै राखेर यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसै गरी यो स्थानीय कर उठाउने सम्बन्धमा हामीले हाट बजार बिटौलिया कर भनिएर उठाउने गरिएको छ। यो व्यापक जनगुनासो छ। हाट बजारलाई व्यवस्थापन गर्न नसकेको अवस्था, बजेट विनियोजन वडाले न नगरले गर्न सकेको अवस्था छैन, तर पनि हामीले हाट बजार कर लगाइरहेका छौँ। यसलाई मध्यनजर गरेर पहिला बजार व्यवस्थापन गर्ने अनि कर उठाउने भन्नेतर्फ लगेर यसलाई नगरपालिकाभित्रका बजारहरूलाई व्यवस्थित गरेर करको दायरामा ल्याउनुपर्छ भन्ने राख्न चाहन्छु।
सहजतापूर्वक सञ्चालन हुनको निमित्त आवश्यक पहल गरिनेछ भनेर भनिएको छ। यसैलाई यता षडानन्द नगरपालिकाको केन्द्रबाट षडानन्द नगरपालिका 2 नम्बरको वडा केन्द्र जोड्ने सडक अन्तर्गत रहेको दिङ्न भोजपुर सडक खण्डको दिङ्न बजार भन्ने सडक खण्डमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन त हिँड्न सक्ने अवस्था छैन। त्यो हामी मानिस पनि पैदल यात्रा गर्न पनि असहज परिस्थिति भइसकेको छ। त्यसैले यो सडक स्तर उन्नतिका निमित्त आवश्यक पहल गरियोस्, म यो भन्न चाहन्छु।
राम्रा पनि पाइयो र यसमा सबैभन्दा हामीलाई एउटा टाढाको मान्छे, टाढाको हामी वार्डको भएको हुनाले हामीलाई जुन कार्यक्रममा हाम्रो उपभोक्ताहरूलाई सम्झौता गर्न वार्डमा आइदिनु भएको छ र गत सालदेखि यो नीति र कार्यक्रम अति राम्रो छ। र अर्को कुरा, श्यामखोला खरबारी मोटर लेभल पुलको आज यो कपीमा देख्न पाउँदा अति नै खुसी लागेको छ। ल यो कपीमा मात्रै नलेखियोस्, त्यहाँको हरेक पटक पटक यो कार्यपालिका उसमा मात्रै लेखिएको छ र त्यसलाई कार्यान्वयन गर्ने कुरामा यो त्यहाँका जनताहरू नभए कर्णाली बाहिरको जनता भइरहेका छन् र त्यो एउटा पुल मात्रै यो नगरपालिकाले बनाउन मद्दत दियो भने अति नै हामी गौरव मान्नेछौँ हामी 3 नम्बर वडावासी। र अर्को कुरा, त्यो खाटुङसाकै 3 नम्बरको वडा सदस्य भएको हैसियतले 3 नम्बरमा रहेको एउटा धार्मिक स्थल जलेश्वर महादेव मन्दिरको यस उसमा लेखिएको पाइएन, यसमा पनि टिप्पणी गरियोस् र यसमा केही बजेट छुट्याइयोस्। त्यो अति नै दुर्गम क्षेत्रको एउटा जलेश्वर महादेव मन्दिर छ र त्यसको लागि पनि गरियोस्। र चिरखुवा झरनाको बारेमा कुरा उठेको छ र त्यो चिरखुवा झरनाको बारेमा पनि यहाँहरूले यो नगरकै अथवा यो जिल्लाकै एउटा झरना भएको हुनाले चिरखुवा झरनाको बारेमा पनि राम्रो तरिकाले त्यसलाई पनि केही बजेट छुट्याइयोस् भन्ने कुरा राख्दै।
म यहाँहरू समक्ष के पेश गर्न चाहन्छु भने हामी महिलाहरूलाई प्राविधिक, व्यावसायिक, कृषि, सिलाइ कटाई, कम्प्युटर आदि तालिम व्यवस्था र आर्थिक आत्मनिर्भरताका लागि महिला तथा महिला समूहहरूलाई सहुलियत ऋण तथा अनुदानको व्यवस्था र बाल विवाह, दाइजो प्रथा, छुवाछुत प्रथा, लैङ्गिक भेदभाव विरुद्ध सचेतना अभियान सञ्चालन गर्नका निमित्त आवश्यक पर्ने बजेट व्यवस्थापन गरिदिनुहुन्छ भनी।
यो चौथो नगरसभा भनेको चाहिँ हामीले 4 वर्षको नगरसभा गर्दै गर्दाखेरि सूचनाको हक, त्यो सूचना हक चाहिँ के नीतिमा मात्रै लागु हुने हो, कार्यान्वयन हुन्छ कि हुँदैन? षडानन्द नगरपालिकाको लगभग मलाई लाग्छ 25% भूभागमा अहिले पनि टेलिफोन सेवाबाट अब वञ्चित छन्। मैले हेरेको छु, वडाध्यक्ष 2 नम्बर वडाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँको कहाँ अफिसमा गएको छु, तर त्यहाँ टेलिफोन हेलो गऱ्यो भने नेटवर्क छैन भन्छ। यही हो सूचनाको हक। हामीले पटक पटक भनेको योभन्दा अगाडि मैले 3 सभामा यो सूचनाको विषयमा मेयर साहबको चेम्बरमा पनि कुरा गरेका छौँ, तर अहिलेसम्म त्यो सूचना हकबाट वञ्चित छ भन्ने मलाई लाग्छ। र अन्तमा राष्ट्रिय परिचय पत्र, मेयर भनेको मेयर हो, चाहे वीरबल होस्, चाहे सुरेन्द्र होस्, चाहे कुनै उपाधि होस्, त्यो हामीसँग हुन्छ। तर मेयर भनेको मेयर पद हो, वडाध्यक्ष वडाध्यक्ष हो। जुन समयमा त्यो राष्ट्रिय परिचय पत्र बनाएको थियो। त्यो बेला बिरुवा मेयर साहब हुँदाखेरि हामी के भन्ने गर्थ्यौँ भने सिडिओ साहब हुनुहुन्थ्यो, बिरुवा मेयर साहब हुनुहुन्थ्यो, 6 महिनाभित्र राष्ट्रिय परिचय पत्र दिन्छौँ भन्नुहुन्थ्यो। अहिले 4 वर्ष भएर 5मा लाग्यो, यो राष्ट्रिय परिचय पत्र छैन। अहिले सम्पूर्ण काम कारवाही गर्दै, चाहे ब्याङ्कमा खाता खोल्दा होस्, चाहे जग्गा पास गर्दा होस्, चाहे सामाजिक सुरक्षा भत्ताको सम्बन्धी होस्, अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र भन्छन्। यो कुरा गर्दै जाँदाखेरि सबैभन्दा पहिलो वडाध्यक्षको टाउकोमा थुप्रिन आउँदो रहेछन्। कुन दिन जनताले वडाध्यक्षको टाउकोमा डन्ठी बर्छ या ढुङ्गा बर्छ थाहा छैन। अरू ठाउँमा भन्दैन, तिमीहरूको हक त्यो छन्। अब हामीले काम चाहिँ 6 महिना वर्ष दिनभित्र गर्छौँ भन्ने, तर काम चाहिँ 4 वर्ष बित्दा पनि नगर्ने, यो के भिरबलले गरेको हो भनेर चाहिँ हाम्रो सुरेन्द्र मेयर साहबले व्यवस्था गरेको हो कि वा पहिले चाहिँ पासाङ शेर्पाले गरेको निर्माण के अवस्था भनेर नगरेको हो कि व्यवस्था नगरेको हो कि, यो विषयमा तत्काल छानबिन गरी अब आउने साउन 1 गतेबाट सम्पूर्ण सेक्टरमा राष्ट्रिय परिचय पत्र अनिवार्य लागू हुन्छ भन्ने सुनेको छु। त्यो समयसम्म जति पनि शिविरमा राष्ट्रिय परिचय पत्र बनाएको छ, ती राष्ट्रिय परिचय पत्र चाहिँ प्रत्येक व्यक्तिको हात हातमा पुग्नको लागि पहल गरिदिनु हुनेछ।
यसै सभामा झन्डै 90 करोड रुपैयाँको अनुमानित बजेट वक्तव्य षडानन्द नगरपालिकाका उपप्रमुख प्रमिला राईले प्रस्तुत गर्नुभएको छ।
आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा योजनाहरू कार्यान्वयन गर्नका लागि कुल रु 89 करोड 61 लाख 61 हजार 252 रुपैयाँ आय र व्यय अनुमान गरिएको छ। उक्त अनुमान मध्ये चालु खर्चतर्फ 54 करोड 2 लाख 56 हजार 194 रुपैयाँ र 54 पैसा अर्थात् 60.29% र पुँजीगततर्फ रु 21 करोड 59 लाख 5 हजार 57 रुपैयाँ र 50 पैसा यानि कि अर्थात् 24.09% र सामाजिक सुरक्षातर्फ रु 14 करोड रुपैयाँ अर्थात् 15.62% विनियोजन गरेकी छु। सभाध्यक्षज्यू एवं सभा सदस्यज्यूहरू, अब म यस नगरपालिकाको गत आर्थिक वर्ष 2080-81 को यथार्थ आय व्यय, चालु आर्थिक वर्ष 2081-82 को 2082 असार 8 गतेसम्मको आय व्यय र आगामी आर्थिक वर्ष 2082-83 को प्रस्तावित आय व्ययको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस नगरपालिकाको गत आर्थिक वर्ष 2080-81 को वास्तविक कुल आय 67 करोड 99 लाख 52 हजार 10 रुपियाँ रहेको थियो भने कुल व्यय 67 करोड 57 लाख 89 हजार 980 रुपियाँ र 47 पैसा यानि कि खर्चको प्रतिशतमा 87.26% रहेको थियो। चालु आर्थिक वर्ष 2081-82 को अनुमानित कुल आय 74 करोड 26 लाख 38,541 रुपैयाँ र 44 पैसा रहेकोमा वास्तविक आय 62 करोड 23 लाख 46 हजार 591 र 27 पैसा अर्थात् 83.80% रहेको छ र 2082 साल असार 8 गतेसम्ममा वास्तविक व्यय 48 करोड 94 लाख 36 हजार 894 रुपैयाँ 38 पैसा अर्थात् 65.90% रहेको छ। चालु खर्चतर्फ वार्षिक व्यय बजेट 50 करोड 8 लाख 41 हजार 17 रुपैयाँ र 44 पैसा रहेकोमा हालसम्मको वास्तविक खर्च 35 करोड 75 लाख 77 हजार 133 र 38 पैसा अर्थात् 71.4% रहेको छ। पुँजीगत खर्चतर्फ वार्षिक व्यय बजेट 24 करोड 17 लाख 97 हजार 624 रहेकोमा हालसम्मको वास्तविक पुँजीगत खर्च 13 करोड 18 लाख 59 हजार 761 रुपियाँ अर्थात् 54.53% रहेको छ। यसैगरी आगामी आर्थिक वर्ष 2082-83 को लागि अनुमानित कुल आय रु 89 करोड 61 लाख 61 हजार 252 रुपियाँ बजेट प्रस्ताव गरेकी छु। श्रद्धेय सभाध्यक्षज्यू, सभाका सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को आयको अनुमान पेश गर्दछु। अनुमानित आय सङ्घीय समानीकरण अनुदान 11 करोड 41 लाख रुपैयाँ मात्र, प्रदेश समानीकरण अनुदान 1 करोड 3 लाख 6 हजार रुपैयाँ मात्र, सङ्घीय समपूरक अनुदान 1 करोड 22 लाख रुपैयाँ मात्र, प्रदेश समपूरक अनुदान 1 करोड 30 लाख रुपैयाँ मात्र, सङ्घीय विशेष अनुदान 1 करोड 65 लाख रुपैयाँ मात्र, सङ्घीय सशर्त अनुदान चालु 36 करोड 62 लाख मात्र, सङ्घीय सशर्त अनुदान पुँजीगत 2 करोड 94 लाख मात्र, प्रदेश सशर्त अनुदान चालु 23 लाख 45 हजार मात्र, प्रदेश सशर्त अनुदान पुँजीगत 1 करोड 27 लाख 5 हजार मात्र, सङ्घीय राजस्व बाँडफाँड 11 करोड 13 लाख 88 हजार 252 रुपियाँ मात्र, प्रदेश राजस्व बाँडफाँड 1 करोड 3 लाख 17 हजार मात्र, गत वर्ष अल्या 70 लाख, सामाजिक सुरक्षा भत्ता 14 करोड, जनसहभागिता 1 करोड, आन्तरिक आय 4 करोड 7 लाख गरी जम्मा 89 करोड 61 लाख 61 हजार 252 रुपियाँ मात्र अनुमानित गरिएको छ। सम्मानित सभाका श्रद्धेय सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को लागि राजस्व परामर्श समितिले अनुमान गरी नगर कार्यपालिकाले स्वीकृत गरेको आन्तरिक आयका अनुमानित शीर्षकगत आय पेश गर्दछु। सम्पत्ति कर 4 लाख, भूमि कर 37 लाख, बहाल कर 4 लाख, बहाल बिरौटी कर 1,50,000, सवारी साधन कर साना सवारीको 20,000, पूर्वाधार सेवाको उपयोगमा लाग्ने कर 2 लाख, कृषि तथा पशुजन्य वस्तुको व्यवसाय कारोबारमा लाग्ने कर 1,50,000, अन्य कर 10 लाख, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 35 लाख, अन्य सेवा शुल्क तथा बिक्री फोहोर व्यवस्थापन समेत गरेर 2 लाख, न्यायिक दस्तुर 10,000, शिक्षा क्षेत्रको आम्दानी 40,000, परीक्षा शुल्क 50,000, अन्य प्रशासनिक सेवा शुल्क 4 लाख, नक्सा पास दस्तुर 80,000, सिफारिस दस्तुर 22 लाख, व्यक्तिगत घटना दर्ता दस्तुर 10 लाख, नाता प्रमाणित दस्तुर 2,50,000, अन्य दस्तुर 30,60,000, व्यावसायिक रजिस्ट्रेसन दस्तुर 6,50,000, विद्युत सम्बन्धी दस्तुर 4 लाख, अन्य क्षेत्रको आय सामुदायिक वन समेत गरेर 90 लाख। हामीले सामुदायिक वनलाई चाहिँ भर्खरै मात्र हामीले यो आर्थिक वर्षमा कर शिक्षा हामीले 14वटामा सञ्चालन गर्यौँ, जसमा सम्पूर्ण करदाता तथा सामुदायिक वन उपभोक्ता समितिलाई पनि राखेर उहाँहरूलाई पनि करको दायरामा ल्याउनका निमित्त हामीले प्रयास गरेका छौँ, जो यहाँ नोटेड पनि गरिएको छ। प्रशासनिक दण्ड जरिवाना र जफत 2,40,000, अन्य राजस्व हाम्रो नगरमा रहेको फेरि तल सञ्चालित फेरि समेतलाई गरेर 65 लाख, व्यवसाय कर 2 लाख, बेरुजु 9 लाख, दहत्तर बहत्तर शुल्क 60 लाख गरेर हामीले राजस्व परामर्श समिति तथा कार्यपालिकाबाट 4 करोड 7 लाख आन्तरिक राजस्वको हामीले आयको अनुमान गरेका छौँ।
दर्शक तथा श्रोता महानुभावहरू, तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्थ्यो रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज र हेर्दै हुनुहुन्थ्यो जनगुनासो युट्युब च्यानलबाट विशेष पालिका गतिविधि। यो षडानन्द नगरपालिकाको अङ्क 6वटा कार्यक्रमहरू हामीले प्रसारण गऱ्यौँ र 6 अङ्कसम्म आइपुग्दा हामीले षडानन्द नगरपालिकाको विभिन्न गतिविधिहरू हामीले प्रसारण गऱ्यौँ। नगरपालिकाले हप्ताभित्रमा गरेका कार्यक्रमहरू हामीले तपाईँहरूसँग जानकारी राख्दै प्रसारण गर्दै विभिन्न कार्यक्रमहरू निर्माण गऱ्यौँ र आजसम्म यो छैटौँ अङ्क चाहिँ षडानन्द नगरपालिकाको यो आर्थिक वर्षको अन्तिम अङ्क रहेको छ र आजको कार्यक्रम के कस्तो लाग्यो तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेलाई भने क्यामेरामा मिडन मगरसहित म कार्यक्रम प्रस्तुता मोहन तामाङलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।